व्यवस्थित गाडी गुड्ने ठाउँ, न त व्यवस्थित पैदल यात्री हिँड्ने ठाउँ, न त सडक बत्ती नै। यस्तो अवस्था भएको छ चक्रपथ सडक खण्डको। चिनिया सरकारको अनुदान सहायतामा निर्माण गर्ने भनिएको चक्रपथ दोस्रो खण्डको अन्यलताका कारण सर्वसाधारण धुवाँ धुलोको सास्ती खेप्न बाध्य रहेका छन्। मुख्य ट्र्याक विस्तारको ठेक्का हुनु अघि सर्भिस ट्र्याक निर्माणको काम सक्ने भन्दै खन्न थालिएको स्वयम्भूदेखि वसुन्धरा खण्ड अलपत्र परेसँगै सर्वसाधारण धुवाँ धुलोको मारमा परेका छन्। सडक विभागले चक्रपथ दोस्रो खण्ड विस्तारको काम अघि बढाउन आतुर रहेको जनाए पनि अहिलेसम्म आयोजनाको डिजाइन सहितको विस्तृत परियोजना प्रतिवेदन विभागको हातमा आइपुगिसकेको छैन। यस सडक खण्डको डीपीआर तयार गर्ने जिम्मा चीनको Henan Communications Planning and Design Institute कम्पनीका प्राविधिक टोलीले पाएको छ। त्यसले डीपीआरलाई अन्तिम रूप दिन नसक्दा र प्रक्रिया पूरा गरेर ठेकेदार पठाउन समय लाग्ने हुँदा विस्तारको काम कहिले सुरु हुन्छ भन्ने टुङ्गो नभएको चक्रपथ सडक विस्तार योजनाको सूचना अधिकारी बताउँछन्।
यो आयोजना नेपालमा चीन सरकारको सहयोगले लगभग 2012 तिरबाटै सुरु भएछ नि त्यो। तर यो कोटेश्वरदेखि लिएर कलङ्कीसम्मको योजना सफल भइसकेका छन्। अहिले यो फेरि दोस्रो फेजमा, पहिलो फेज सकिएर दोस्रो फेज 2015देखि गर्ने भनेको थियो, तर यसमा ढिलो भइरहेछ। यसको कलङ्कीदेखि तपाईँको वसुन्धरासम्मको लागि अहिले चाइना सरकारले गर्ने भनेर छुट्याइएको छ पार्ट, तर विभिन्न कारणवश काम भइरहेको छैन। अहिले जग्गाहरू सबै क्लियर भइसकेका छन्। चाइनिज पार्टले फेरि बिचको मुख्य लाइन मात्रै काम गर्ने हो।
चीनसँग 2018मा भएको G2G सम्झौतामा भने वसुन्धरासम्म मात्र सडक विस्तार भनिएको थियो। सोही अनुसार चीनले कलङ्कीदेखि वसुन्धरा कल्भर्टसम्म मात्र विस्तारको काम गर्नेछ, जसको दूरी 8.2 किलोमिटर रहेको छ। नेपाल सरकारले दोस्रो चरणमै कलङ्कीदेखि धोबीखोला चाबहेलसम्म निर्माण गर्न माग गरेको थियो। चीनले भने यसलाई तेस्रो खण्डमा काम गर्ने उल्लेख गर्दै आएको छ। यता पहिलो खण्ड कोटेश्वर कलङ्कीको निर्माण सकिएको 6 वर्ष बितिसक्दा पनि दोस्रो खण्ड कलङ्की वसुन्धरा विस्तारका लागि डीपीआर नै बनेको छैन, जसका कारण यात्रु र सडक आसपासका बासिन्दा धुलो र हिलोले हैरानी खेपिरहेका छन्।
सडक चाहिँ यो जब यो के अरे 72 सालको भूकम्पपछि अत्याधिक नै धुलो चाहिँ वृद्धि भएको छ।
सरकारले चाहिँ यो सडक निर्माण गर्ने के गरिदियोस् जस्तो लाग्छ?
अब छिटोभन्दा छिटो यो निर्माण गरिदियोस्, यो उता कलङ्कीभन्दा उताको जस्तो बनाइदियोस् भन्ने हाम्रो चाहना हो।
8.2 किलोमिटर लामो यो खण्डको विस्तार 2 वर्षभित्र सक्ने गरी 4 माघ 2074मा नेपाल र चीनबीच सम्झौता भएको थियो। 2075 असारमा पहिलो खण्ड विस्तार सकाएर हस्तान्तरण भएपछि दोस्रो खण्डले गति लिने अपेक्षा गरिएकोमा अझैसम्म अलपत्र नै रहेको छ। आम जनता यस सडक खण्ड कहिले बन्ला भन्ने प्रतीक्षामा रहिरहँदा यस सडक खण्डको आयोजना भने अलपत्रमा परेको देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।